नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ र अहिले 2 दिन जति भयो मार्केट एकदमै राम्रो वृद्धि पनि देखिसकेका छ हैन। मार्केट बढ्दो क्रममा देखिएको छ। निकै घटेर लगानीकर्ताहरूलाई एकदमै ठुलो पेनिक सेल आइसके पछाडि मार्केटमा फेरि पनि एउटा वृद्धिको संकेत देखिसकेको छ। योभन्दा अघिल्लो भिडियोमा पनि तपाईहरुलाई हामीले भनेकै थियौँ आगामी हप्ता केही राम्रो धमाका हुन सक्छ कि भनेर। अघिल्लो भिडियोहरू तपाईहरुले रेगुलर हेर्नुहुन्छ भने पक्कै पनि त्यो कुराहरू तपाईहरुले हेर्नुभएकै छ, सुन्नुभएकै छ। र आज खुसीको कुरा के हो भने आज एउटा मार्केट बढेर बुलिस माराबुजु क्यान्डल बनाइराख्दा टर्नओभर पनि बढेको छ। अघिल्लो दिनको भन्दा चाहिँ टर्नओभर बढेको छ है। लगभग 4.6 बिलियन्सको टर्नओभर आएको छ, लगभग 4.5 अर्बभन्दा माथिको आएको छ। त्यहाँभन्दा अगाडि चाहिँ 4 अर्ब पनि पुग्न गाह्रो गाह्रो भएको थियो हैन। अहिले चाहिँ 4.5 अर्बतिरको भोल्युम आएको छ। यसलाई हामी सकारात्मक रूपमै लिन सक्छौँ र मार्केटले एउटा लगभग 2700लाई बटम लगाएर त्यहाँबाट मार्केटले फर्किँदो क्रममा छ। र अहिले तपाईहरुले सुनिराख्नु भएको छ आज संसद अधिवेशनमा लगभग नीति तथा कार्यक्रमहरूको कुराहरू छ हैन, त्यहाँ पनि केही कुराहरू आउँदैछ। र त्यस पछाडि अर्को कुराहरू भनेको अब छिट्टै नै बजेट आउँदैछ, नयाँ सरकारको एउटा महत्त्वाकांक्षी बजेट पनि आउँदैछ। त्यो बजेटमा के के कुराहरू, पुँजी बजारका कुराहरू आउँछन् भन्ने कुराहरू अहिले नै मार्केटले एउटा रियाक्सन दिँदै आएको छ, पोजिटिभ सङ्केत चाहिँ दिएको छ, ग्रिन सिग्नल दिइराखेको छ। सम्भवतः त्यसले चाहिँ केही नै पोजिटिभ आउँछ भनेर हामीले महसुस गर्न सक्छौँ। अब ओभरअलमा मार्केटको कुराहरू गरौँ, आज के के भयो अनि त्यस पछाडि तपाईहरुले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो निकै महत्त्वपूर्ण छ। मैले बारम्बार भन्छु रेगुलर भिडियोहरू हेर्ने प्रयास गर्नुहोस्, तपाईहरुलाई धेरै कुराहरू थाहा हुन्छ हैन। जस्तै यहाँभन्दा अगाडिदेखि हाम्रो भिडियो हेर्ने साथीहरूले बटममा किनिसक्न पाउनुभयो हैन। तपाईहरुले रेगुलर हेर्नु पर्यो, मार्केट बढ्दा मात्रै हेर्ने होइन कि रेगुलर हेर्नुभयो भने तपाईहरुलाई धेरै कुराहरू आइडिया हुन सक्छ। अब आज हेर्नुहुन्छ भने मार्केट लगभग 2783, 2780 एउटा पहिलाको घट्दै जाँदा सपोर्ट थियो भने अहिले रेजिस्टेन्स थियो, त्यसलाई ब्रेक गरेर 2783मा आएर मार्केटले क्लोजिङ दिएको छ। 38 अङ्कको आज मार्केट वृद्धि छ। लगभग प्रतिशतमा हेर्नुहुन्छ भने 1.39% ओभरअल मार्केट बढेको छ। आज ग्राफमा पनि हेर्नुहुन्छ भने मार्केट खुलेदेखि बिस्तारै मार्केट अप ट्रेन्डमा गयो, केही समय दिउँसो साइडवेज बस्यो र लास्टमा मार्केट बढेरै क्लोजिङ भएको छ। भनेपछि मार्केटमा अहिले हेल्दी बाइङ सेलिङ देखिन्छ। पहिला एकदमै जिगज्याग उतार चढाव हुन्थ्यो, पिङ खेले जस्तो हुन्थ्यो। अहिले चाहिँ के भएको छ भन्दा यो कोलेट्रोलमा पनि अहिले ब्रोकरले टाइट गरेदेखि लिएर अहिले चाहिँ एकदमै हेल्दी मार्केट चाहिँ देखिएको छ। मार्केट शुद्धिकरणको अवस्थामा देखिएको छ। बिस्तारै टर्नओभर पनि बढ्दैछ, मार्केटको ट्रेन्ड पनि एकदमै सकारात्मक हुँदै अगाडि बढेको अवस्था देख्न सकिन्छ। र आज हेर्नुहुन्छ भने सबैभन्दा राम्रो बढेको स्टकमा हेर्नुहुन्छ भने एफएमडिबिएल है, एफएमडिबिएल लगभग 14.19%ले बढेको छ, सबैभन्दा धेरै बढेको छ। अनि अर्को चाहिँ यो म्युचुअल फन्ड चाहिँ बढेको छ, त्यस पछाडि अर्को डोल्टी पनि बढेको छ 8%ले। अनि एएनएलबी पनि लगभग 6.7%ले बढेको छ। एमसिएचएल पनि लगभग 6% भन्दा माथि 6.6%ले बढेको छ आज सबैभन्दा धेरै बढ्नेमा भने। आज सबैभन्दा धेरै घट्नेमा कुन छ त भन्दा टिबिसिएल 2%ले घट्यो हैन। अरू चाहिँ म्युचुअल फन्ड र तपाईँको डिभेन्चरहरू छ। र टर्नओभरमा हेर्नुहुन्छ भने आज सबैभन्दा राम्रो अहिले विगत केही दिनदेखि राम्रो टर्नओभर ल्याइराखेको आरएसएमएल रिलायन्स स्प्रिङ मिल जुन 3825मा कारोबार हुँदा एकदमै राम्रो टर्नओभर देखियो। त्यस पछाडि सेकेन्डमा एनएचपिसी, एसवाई प्यानलमा पनि आज राम्रै कारोबार देखियो। रिडी अनि साहसको रिपोर्ट पनि अहिले थर्ड क्वार्टर रिपोर्ट एकदमै राम्रो आएको थियो, त्यस कारणले पनि हुनसक्छ साहसमा पनि आज राम्रो खालको बाइङ देखियो। अब आज तपाईँले हेर्नै पर्ने कुरा भनेको के छ त भन्दा सेक्टर अनुसार हेरौँ। सेक्टरमा हेर्नुहुन्छ भने आज सबैभन्दा राम्रो बढेको सेक्टर भनेको अदर सेक्टर, जुन यहाँभन्दा अगाडि न्युजको कारणले घटेको थियो त्यही सेक्टर चाहिँ आज राम्रो बढेको छ। जस्तो तपाईँहरूले हेर्नुहुन्छ भने सबैभन्दा धेरै बढ्नेमा चाहिँ एचआरएल जुन एकदमै पेनिक सेल भएको थियो, अनि एनआरएममा पनि 3% भन्दा माथि, एनआरआइसी, एमकेसिएल, टिटिएल यिनीहरू चाहिँ राम्रो बढेको छ र यही सेक्टरले आज चाहिँ मार्केटलाई उचालेको छ हैन। अदर सेक्टर जुन एकदमै पेनिक सेल भएको थियो त्यही सेक्टरमा राम्रो वृद्धि देखिन्छ। अरू सबै सेक्टरहरू आज स्मुथ तरिकाले बढेको छ, सबैमा 1% भन्दा माथिल्लो वृद्धि छ। ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क तपाईँले हेर्नुहुन्छ भने फाइनान्स हैन, हाइड्रो, सबै सेक्टरहरू हरिया नै छ आज र सबैमा अलमोस्ट बराबरी जस्तो वृद्धि छ, केही अलिकति बढी बढेको भनेको अदर सेक्टरमा 2%को वृद्धि भयो, अरूमा चाहिँ लगभग 1.5, 1.5% को वृद्धि छ। भनेपछि मार्केटमा एकदमै हेल्दी तरिकाले सबै सेक्टरहरू स्मुथ तरिकाले बढेको अवस्था देखिन्छ। यसलाई चाहिँ एकदमै सकारात्मक रूपमा हामीले लिन सक्छौँ। अब रह्यो हाम्रो एनालाइसिसतिरै हामी लागौँ। एनालाइसिसमा तपाईँले हेर्नुहुन्छ भने अहिले मैले तपाईँलाई हिजो अस्तिको लाइभ भिडियोमा पनि बताएको कुरा के थियो त भन्दाखेरि अब हामी केमा छौँ त भन्दा 200 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएर अहिले ठ्याक्कै 20 दिनको यामेको लाई के गरेको छ भन्दा आज रेजिस्टेन्स बनायो, त्यहीँ गएर क्लोजिङ दिएको छ। अब मार्केटको परीक्षण हुने समय आएको छ। अब यो रेन्जलाई मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँलाई भनेको थिएँ नि, 2780 देखि 2800को रेन्ज जुन हाम्रो रेजिस्टेन्स जोन हो। अब बिस्तारै मार्केट एउटा रेजिस्टेन्स जोनमा प्रवेश गर्दैछ। अब यहाँबाट केही सामान्य केही गिरावट, सामान्य केही प्रफिट बुक आएछ भने पनि त्यसलाई हामीले एउटा किन्ने अपर्च्युनिटी रूपमा लिने हो भने अब यो 20 दिनको यामेभन्दा माथि नै भोलि क्यान्डल क्लोजिङ दियो भने चाहिँ त्यसलाई एकदमै सकारात्मक रूपमा चाहिँ हामी बुझ्न सक्छौँ। मार्केटले अब अपट्रेन्डको यात्रातिर सम्हाल्यो भनेर हामीले बुझ्न सक्छौँ। र यो फेरि अहिले सिनारियो के छ त भन्दा बजेटभन्दा अगाडिको मार्केट हो, किनभने बजेट आउँदै गर्दा बजेटका विभिन्न बहसहरू चल्दै गर्दा हैन, पुँजी बजारका विभिन्न कुराहरूमा पनि शीर्षकहरूमा बजेटका कुराहरू र त्यहाँ आउने जुन नीति नियमका कुराहरूले पनि मार्केटलाई केही हिट गर्नेछ। त्यस कारणले गर्दा नै अहिले त्यसको पूर्व सन्ध्यामा मार्केटले राम्रो खालको रियाक्सन दिइराखेको छ र टेक्निकल रूपमा हेर्दा पनि लगभग मार्केट पोजिटिभ अवस्थामा देखिन्छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै मिडल ब्यान्डमा आएको छ। पहिला नि यो मिडल ब्यान्डको आसपासबाट घटेको थियो। अब अहिले यदि साँच्चीकै मार्केट माथि जाने हो भने मिडल ब्यान्डलाई तोडेर माथि जानु पर्यो, ब्रेकआउट दिनु पर्यो। त्यो भयो भने भोलिको मार्केटले मिडल ब्यान्डलाई तोडेर माथि गयो भने चाहिँ त्यो एकदमै सकारात्मक हुनेवाला छ है। र त्यस पछाडि पिभोटबाट हेर्नुहुन्छ भने पनि हामी पीको रेन्जभन्दा माथि छौँ। भनेपछि टेक्निकल रूपमा हेर्नुहुन्छ भने त लगभग लगभग हामी धेरैजसो इन्डिकेटरहरूले हामीलाई बाई सिग्नल चाहिँ जेनेरेट गरेको छ, पोजिटिभ सिग्नलै दिइराखेको अवस्था हामी देख्न सक्छौँ। पीभन्दा पनि माथि आइसकेको छ मार्केट होइन, यसले पनि हामी सकारात्मक रूपमा लिन सक्छौँ। त्यस्तै आरएसआई हेर्नुहुन्छ भने पनि आरएसआई 50 भन्दा माथि आइसकेको छ। हामीले यहाँनिर नै हुँदा आरएसआई 35-36को रेन्जमै हुँदा अब अलिअलि किन्ने बेला आयो है भन्ने कुराहरू पनि गरेका थियौँ। तपाईँहरूले रेगुलर भिडियो हेर्नुभएकोले साथीहरूलाई पक्कै थाहा छ, तपाईँहरूले नोटिस पनि गर्नुभएको होला होइन। त्यस कारणले आरएसआईबाट पनि हामी पोजिटिभ हुन सक्छौँ भने म्याक्डीले पनि अलमोस्ट अब बाई सिग्नल दिन खोजेको छ। सम्भवतः भोलिको दिनमा यसले बाई सिग्नल दिन सक्छ, किनभने हिस्टोग्राममा एकदमै डाइभर्जन भइसकेको छ। म्याक्डी र सिग्नल लाइन पनि क्रस हुन लागेको अवस्था देखिन्छ है त। अब त्यस पछाडि हाम्रो एनालाइसिस पनि म सधैँ गरे जस्तै हाम्रो जुन आजभन्दा 1-2 हप्ता अगाडि नै गरेको हाम्रो जुन एनालाइसिस छ त्यो एनालाइसिस पनि म तपाईँहरूलाई बताउँछु। र मैले हिजोको दिनमा के भनेको थिएँ त्यो कुरा पनि बताउँछु। त्योभन्दा अगाडि तपाईँहरूलाई एउटा अनलाइन क्लासको बारेमा, अब मार्केट पनि एउटा अपट्रेन्डको यात्रामा छ, यो बेलामा तपाईँहरू पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा यदि जोइन गर्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली कल म्यासेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। नयाँ क्लास बेलुका 8 बजेबाट सुरु हुँदैछ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, क्लासमा केही सिक्दै जान्छु, तपाईँ स्वदेश विदेश जहाँ भए पनि केही फरक परेन, तपाईँहरूले अनलाइनबाट सिक्ने क्लास हो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू पनि if interested हुनुहुन्छ भने पक्कै यो क्लास तपाईँहरूकै लागि हो, नयाँ साथीहरूको लागि हो, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। यसमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ अथवा मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकाल तपाईँले अहिले स्क्रिनमा देखिराख्नु भएको छ, यसमा तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। तपाईँहरू सबैको म्यासेजको रिप्लाई आउनेछ। क्लास अनि ग्रुपको बारेमा इन्ट्रेस्टेड हुनुहुन्छ, त्यो बारेमा बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले यसमा मलाई पर्सनल्ली पनि म्यासेज गर्न सक्नुहुन्छ। अब लागौँ हाम्रो एनालाइसिसतिर। एनालाइसिसमा मैले पहिला नै भनेको कुराहरू जुन एज it is छ, तपाईँहरूलाई यहाँ केही पनि चेन्ज भएको छैन। तपाईँहरूलाई मैले रेगुलर हाम्रो भिडियो पहिलेबाट तपाईँले हेर्नुहुन्छ भने पक्कै थाहा छ तपाईँहरूलाई होइन, अथवा यहाँभन्दा अघिल्लो भिडियोमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यही कुरा नै हामी गरिराखेका छौँ। र यो सपोर्ट थियो, यो सपोर्टबाटै मार्केट लगभग 2700को सपोर्ट लिएर फर्किएको छ मार्केट। अब यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यो एरिया भनेको अब बिस्तारै फेरि रेजिस्टेन्टको जोन हो, मैले अहिले नै तपाईँहरूलाई बताइसकेको छु होइन। यो एरिया के हो त भन्दा रेजिस्टेन्टको जोन हो। कहाँनिर भन्दा 2780देखि 2800को जोन हो। यहाँनिर चाहिँ केही रेजिस्टेन्टको रूपमा चाहिँ सामान्य रेड क्यान्डलहरू फर्मेसन हुन सक्छ, एउटा डोजी अथवा रिभर्सको क्यान्डलहरू चाहिँ फर्मेसन हुन सक्छ। अब यदि सामान्य केही गिरावट आयो भने पनि तपाईँले एउटा बाई अपर्च्युनिटीको रूपमा तपाईँहरूले त्यसलाई हेर्न सक्नुहुन्छ, मार्केटले ट्रेन्ड रिभर्स गरेको छ। र त्यस कारणले गर्दा यो एरियामा भोलितिर केही सामान्य आयो भने पनि क्लोजिङ बेसिसमा इन्ट्राडेमा तलमाथि मार्केट भोलि अलिकति अप एन्ड डाउन चाहिँ हुनसक्छ होइन। अब त्यस कारणले गर्दा मार्केट घटेको बेलालाई चाहिँ तपाईँले एउटा किन्न खोज्दै हुनुहुन्छ, अझै पनि अब यता किन्न तलतिर किन्न छुट्नुभयो भने तपाईँहरूलाई त्यो अपर्च्युनिटी हुनसक्छ, नत्र मार्केट चाहिँ राम्रै ट्रेन्डमा छ, अप ट्रेन्ड समाएको छ हैन। अब अर्को कुरा भनेको तपाईँले बुझ्नै पर्ने कुरा, मैले यहाँ एउटा ट्रेन्ड लाइन खिचेको छु। ट्रेन्ड लाइन जुन रेजिस्टेन्टको ट्रेन्ड लाइन हो, यसलाई चाहिँ ब्रेकआउट दिएको छ। मैले यहाँभन्दा अघिल्लो भिडियोमा भनेको थिएँ मार्केट बढ्ने हो भने यो लाइनलाई ब्रेक दिनुपर्छ है भन्ने कुरा गरेको थिएँ। अहिले क्लियरली यसलाई चाहिँ ब्रेकआउट दिएको छ। भनेपछि यी सबै कुराहरूले हैन, प्राइस एक्सनबाट हेर्नुहुन्छ, इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने मार्केटले एउटा अप ट्रेन्ड चाहिँ समातेको कुरामा कुनै पनि दुई मत देखिँदैन हैन। अब कतिपयलाई लाग्ला ए भोल्युम त धेरै आएको छैन, भोल्युम धेरै आएको छैन भन्ने लागेको हुनसक्छ। बिस्तारै भोल्युम पनि आउँछ, किनभने पहिलाभन्दा हामीले कम्पेरेटिभ हेर्ने हो कि एकैचोटि तपाईँको थोरै मार्केट बढ्ने बित्तिकै 15-20 अर्बको भोल्युम आउँछ भन्ने होइन। बिस्तारै लगानीकर्ताहरूमा कन्फिडेन्स बढ्दै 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 गएपछि भोल्युम टर्नओभर पनि बढ्दै आउँछ। अब भोलि चाहिँ पक्कै पनि तपाईँको 5 अर्बभन्दा माथिको टर्नओभर चाहिँ आउँछ होला जस्तो मलाई लाग्छ। मेरो पर्सनली विचारमा 5 अर्बभन्दा माथिको आउँछ, किन भन्दा मार्केट बढ्दैछ नि त। त्यस कारणले यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने अघिल्लो दिनको भन्दा चाहिँ टर्नओभर राम्रै आएको छ, यसलाई हामी सकारात्मक रूपमा लिन सक्छौँ। अब मार्केट जसरी डाउनफल आयो, बिस्तारै डाउनफल आयो, त्यसरी नै अब मार्केटले बिस्तारै फेरि अपट्रेन्डको यात्रा पनि सम्हाल्न सक्छ। तिनवटा क्यान्डल कन्टिन्युसली हाम्रो ग्रिन क्यान्डल बनिसकेको छ। अब सामान्य केही रेड क्यान्डल बनिहाल्यो भने पनि तपाईँहरूले त्यसलाई एउटा खरिद अवसरको रूपमा लिँदा चाहिँ राम्रो हुन सक्छ है त। अब त्यस पछाडि तपाईँहरूलाई मैले पहिला नै भनेको थिएँ, फिबोनाची तानेर तपाईँले हेर्नुहुन्छ भने यहाँनिरबाट के थियो त भन्दाखेरि ठ्याक्कै अहिले 0.5 50% जतिले घटेको थियो नि यहाँ टपबाट, त्यसको अलमोस्ट 50%को यसले रिकभर गरिसकेको छ। अब एउटा रेजिस्टेन्स भनेको यहाँनिर जुन 2800को हाराहारीमा पुग्दा मार्केटले एउटा केही रेजिस्टेन्स चाहिँ लिन सक्छ है। 2800को एरिया एउटा रेजिस्टेन्स जोन भएको कारणले त्यो एरियामा केही सामान्य केही रेजिस्टेन्स चाहिँ मार्केटले लिन सक्छ। यदि लिएछ भने पनि त्यसलाई एउटा सामान्य बाई अपर्च्युनिटीको रूपमा तपाईँहरूले लिन सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दा मार्केट एकदमै राम्रो ट्रेन्डमा चाहिँ देखिएको छ हैन। यसलाई हामी सकारात्मक रूपमा लिनुपर्ने हुन्छ है त। अब त्यस पछाडि म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको, जस्तो तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पनि यसको यो रेजिस्टेन्टको ब्रेकआउट दिएको छ र तलको सपोर्टबाट पनि कहाँबाट गयो त मार्केट भन्दाखेरि यहाँबाट सपोर्ट लिएर गएको मार्केट हैन, यहाँबाट अलमोस्ट सपोर्ट लिएर गएको एउटा ट्रायङ्गल प्याटर्नको चाहिँ ब्रेकआउट दिएको छ मार्केटले। भनेपछि यो एकदमै राम्रो बुलिस ब्रेकआउट पनि हुनसक्छ। यसलाई हामी सकारात्मक रूपमा लिनुपर्ने हुन्छ है त। अब म एक दुईवटा सेक्टरको कुरा गर्छु अनि त्यस पछाडि बाँकी तपाईँहरूको कमेन्ट्सलाई नै म फोकस गर्छु। तपाईँहरूको पनि कुनै कमेन्ट्स छ, कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। रेगुलर कमेन्ट गर्ने साथीहरूको पनि म हेर्छु, सबैजना साथीहरूको हेर्छु। भिडियोलाई लाइक गर्न नबिर्सनु होला। र मैले बारम्बार भन्ने गर्छु, भिडियो चाहिँ तपाईँहरूले रेगुलर हेर्नुभयो भने मात्र हामीलाई थाहा पाउनुहुन्छ, हामीले भन्न खोजेको कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ। र यो भिडियो फेरि म तपाईँलाई डिस्क्लेमर के दिन चाहन्छु भन्दा, कुनै पनि स्टकलाई बाइङ र सेलिङको लागि हामी यहाँ रेकमेन्ड गर्दैनौँ। जस्ट टेक्निकल रूपमा के देखिएको छ त्यो कुराहरू तपाईँलाई प्रष्ट रूपमा बताइदिन्छौँ र बाँकी बाइङ सेलिङ गर्दा आफूले पनि सो अध्ययन गरेर मात्र तपाईँले सेयर चाहिँ बाई र सेल डिसिजन लिँदा राम्रो हुनसक्छ है त। र अब हेर्नुहुन्छ भने तपाईँले यहाँनिर अब म एक दुईवटा सेक्टरको बारेमा जुन आज राम्रो बढ्यो, जस्तै अदर सेक्टरको बारेमा, त्यसको बारेमा एकचोटि हेर्छु के छ त अदर सेक्टर बढ्नको कारण हैन। जस्तै कतिपय अब खेलाडीहरू भनौँ न, उनीहरू समातिएका मान्छेहरू पनि कतिपय निस्के हैन, धरौटीमा रिहा भइसकेका छन्, कतिपयको अब मुद्दाहरू चलिराखेको छ। अब त्यो कारणले गर्दा त्योसँग रिलेटेड स्टकहरूमा पनि आज वृद्धि देखियो, निकै तल आएको थियो, आज 2011को रेन्जमा छ। अब तत्काल बढ्यो भने चाहिँ लगभग 2075-80सम्मको टार्गेट चाहिँ यसमा राख्न सक्नुहुन्छ। यसमा पनि क्रमशः टर्नओभर चाहिँ राम्रै आएको छ, बढ्दो क्रममा देखिन्छ हैन। यसले किनभने यो निकै नै पेनिक भएको सेक्टर हो नि यो हैन, लगानीकर्ता निकै पेनिक भएर एकदमै डाउनफलमा सेल गरेको सेक्टर भएको कारणले गर्दा बिस्तारै अब यसमा पनि एउटा खालको माहौल चाहिँ आउन सक्ने सम्भावना चाहिँ यसमा पनि देखिन्छ। र आज अरू सेक्टरहरूको हामी त्यति धेरै बताइराख्नु परेन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सबै सेक्टरहरूको राम्रै वृद्धि देखिन्छ यहाँनिर हैन। सबै सेक्टरहरू यहाँनिर तपाईँले हेर्नुहुन्छ भने सबैको राम्रै देखिन्छ। हामी त्यस्तो एउटा पर्टिकुलर भन्ने कुरा नै छैन, यहाँ सबै सेक्टरहरू देखिन्छ। र विशेष गरेर हामीले धेरैजना साथीहरूको चासो भनेको हाइड्रो पावर छ, एकचोटि त्यसलाई वाच गरौँ है त। हाइड्रो पावर सेक्टरलाई मैले यहाँभन्दा अघिल्लो सेक्टर एनालाइसिसको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ। अब हाइड्रो पावरमा पनि हेर्नुहुन्छ भने यहाँबाट यसरी सपोर्टको ट्रेन्ड लाइन तपाईँहरूले खिच्नुहुन्छ भने के छ त भन्दाखेरि यो सपोर्टबाटै फर्किएको छ हाइड्रो पावर पनि हैन, हाइड्रो पावर फर्किएको छ। अब तत्काल यसले के गर्नु पर्यो, यो पीलाई ब्रेक गर्नु पर्यो है। जस्तो नेप्सेमा त पीलाई ब्रेक गरेर माथि गइसकेको छ, यसमा पनि यसलाई ब्रेक गरेर माथि गयो भने त्यो चाहिँ राम्रो हुन्छ। जुन 3875को एरियातिर छ त्यसलाई ब्रेक गरेर गयो भने यसमा पनि कन्टिन्युसली डाउनफलमा थियो हैन, एकदमै नन स्टप डाउनफलमा एकदमै फ्री फलमा झरिराखेको थियो हाइड्रो, अब बिस्तारै सम्हालिँदै गएको अवस्था देख्न सकिन्छ हैन। अब हाइड्रो पावरमा आज बढ्दाखेरि कस्ता स्टकहरू बढ्यो त एकचोटि त्यसलाई वाच गरौँ है त। हाइड्रो पावरमा आज 97वटा स्टकहरू बढेको देखियो। अब सबैभन्दा राम्रो बढेको कुन छ त डोल्टी बढेको रहेछ हैन, अनि एमसिएचएल बढेको रहेछ, एसजेसिएल, बिइडिसी हैन, अनि एनएचपिसी, यिनीहरू कम्पनीहरू चाहिँ राम्रो बढेको अवस्था देखियो। र टर्नओभर हेर्नुहुन्छ भने सबैभन्दा राम्रो टर्नओभर एनएचपिसीमा आएको छ, जुन 5,98,000 किता, लगभग 6 लाख किता कारोबार भएको छ। रिडीमा 4.5 लाख किताको कारोबार भएको छ आज। अपीमा पनि 4,16,000 किताको र एनएचपिसीमा चाहिँ 3,50,000। त्यस्तै अब एनजिपिएलमा पनि 2.75, यस्तै यस्तै लगभग 2 लाखभन्दा माथिकै कारोबार हुने पनि 5-7वटा कम्पनी चाहिँ हाइड्रो पावरमा देखिए है। त्यस कारणले गर्दा हाइड्रो पावरमा पनि चामिङ चाहिँ राम्रो छ, यो अर्थमा हामीले बुझ्नु पर्यो है त। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने नबिर्सिकन कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। कतिपय साथीहरू हुनुहुन्छ अझै पनि तपाईँहरूले रेगुलर भिडियो हेरे पनि सब्सक्राइब गर्नुभएको छैन, गर्नुहोला, किनभने तपाईँहरूले सब्सक्राइब गर्दाखेरि र बेल आइकन अन गर्नुभयो भने हाम्रो भिडियो पब्लिस हुने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन पनि आउँछ, सजिलो हुन्छ हैन। हाम्रो मेम्बरसिपमा पनि तपाईँहरू जोइन हुनुहुन्छ, सजिलो हुनसक्छ है त। अब एकजना साथीले लेख्नुभएको छ, सुरज गिरिजीले केबिएल भन्नुभएको छ। अब केबिएलमा पनि हेर्नुहुन्छ भने निकै डाउन ट्रेन्डमा थियो केबिएल हैन। अब बिस्तारै के गरेको छ त भन्दाखेरि अब अप ट्रेन्डतिर जान खोजिरहेछ। अब यो एरियातिर चाहिँ थियो। अब तत्कालको रेजिस्टेन्स जोन भनेको लगभग 225 देखि 30 को पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 235 देखि 40 र नेक्स्ट टार्गेट भनेको 250 तिरको केबिएलमा तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। ल, उहाँले अरू धेरै स्टकको बारेमा पनि लेख्नु भएको छ, सिएलआई पनि भन्नुभएको छ। सिएलआई हेरौँ है त। अब सिएलआई पनि निकै तल थियो हैन, सिटिजन लाइफ इन्सुरेन्स अहिले 456को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 470, पहिलो टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ सिएलआईमा है। अर्को पिआरआइएन भन्नुभएको छ है त, पिआरआइएन हेरौँ। प्रिन्टमा पनि बिस्तारै राम्रै मुभ आउँछ कि जस्तो देखिएको छ, निकै तल थियो, लोवर हाई र लोवर लो छ। अलिअलि बढ्छ भने तपाईँले सर्ट टर्मको लागि हो भने 665लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ है। पिसिआइएल भन्नुभएको छ है त, पिसिआइएल। अब तपाईँले पिसिआइएलमा हेर्नुहुन्छ भने है त, पिसिआइएल, अब पिसिआइएलमा पनि आज हेर्नुहुन्छ भने राम्रै खालको ट्रेन्ड आज धेरै पछाडि यसमा चाहिँ ट्रेन्ड राम्रै देखियो हैन। है त, पिसिआइएलमा हैन। आजको यहाँ चार्ट अपडेट भएर हिँड्छ कि यसमा, पख्नु है त, यसलाई रिफ्रेस गरौँ। ल, अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गरिहाल्नु होला साथीहरू है। पिसिआइएल है, पाल्पा सिमेन्ट। अब पाल्पा सिमेन्टमा पनि अब बिस्तारै केही पोजिटिभको सेन्टिमेन्ट चाहिँ देखिँदैछ पाल्पामा पनि हैन। यसमा पनि अब एकचोटि हेर्दै जाउँ। ल, अब त्यस पछाडि अर्को लेख्नु भएको छ साथीहरूले एनएलआइसी भन्नुभएको छ है, एनएलआइसी। ल, यसलाई पनि अलिकति रिफ्रेस गरौँ। एनएलआइसीमा पनि अब एनएलआइसीमा तपाईँले हेर्नुहुन्छ भने एनएलआइसीमा पनि के देखियो त भन्दाखेरि इन्डिकेटरबाट पनि लगाएर हेरौँ है। अब एनएलआइसीमा पनि बिस्तारै केही पोजिटिभ हुन खोजेको छ, 768को रेन्जमा छ। तत्कालको रेजिस्टेन्स जोन भनेको 775 र त्यस पछाडिको टार्गेट भनेको लगभग 800तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है एनएलआइसीमा। बन्दीपुर भन्नुभएको छ अर्को साथीले, बन्दीपुर हेरौँ है त। बन्दीपुर केबल कारको के छ त अवस्था? अब बन्दीपुरमा पनि बिस्तारै अपट्रेन्डको यात्रातिर लाग्न चाहिँ खोजेको छ, 830मा छ, सपोर्टबाट फर्किएको हो। अब तत्कालको रेजिस्टेन्स भनेको 860 र त्यस पछाडिको टार्गेट भनेको 920को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ बन्दीपुरमा है। अपी भन्नुभएको छ। अब अपीमा त आज राम्रै खालको ट्रेन्ड देखियो होइन। लगभग अपी त लास्टसम्ममा हेर्नुहुन्छ भने आज 3.6% बढेको छ। पहिलो रेजिस्टेन्स भनेको 355 र त्यस पछाडिको टार्गेट भनेको लगभग 370सम्मको टार्गेट चाहिँ अपीमा तपाईँहरूले राख्न सक्नुहुन्छ है साथीहरू। अपीको टार्गेट चाहिँ त्योसम्म चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। अर्को साथीहरूले नि कमेन्ट गर्नुभएको छ गेहेन्द्र बस्नेतजीले, अनि यस आर्यलाई भन्नुभएको छ तिलक पाण्डेजीले, यस आर्यलाई है त यसलाई। अब एसआरएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 394को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 400 है। पहिलो रेजिस्टेन्स जोन भनेको तपाईँले 400को हेर्न सक्नुहुन्छ है। पहिलो रेजिस्टेन्स जोन भनेको तपाईँले 400तिरको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। यो एरिया चाहिँ तपाईँले टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ, फर्स्ट रेजिस्टेन्स जोन भनेको है। यो एरियालाई चाहिँ पहिलो सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले एसआरएलआईलाई लिन सक्नुहुन्छ है त। अर्को साथीले केबिएल भन्नुभएको थियो, केबिएल मैले हेरिसकेँ, धेरैजना साथीहरूले केबिएल सोध्नु भएको थियो। अब अर्को साथीले साहस भन्नुभएको छ, साहसलाई पनि हेरौँ। अब साहसले रिपोर्टहरू पनि राम्रो निकालेको छ, तपाईँहरूलाई थाहै छ होइन। धेरै पछाडि साहसले एकदमै राम्रो खालको ब्रेकआउट दिन खोजिरहेछ। ल हेर्नुहोस्, यहाँनिरबाट फेरि एउटा राम्रो बुलिस ब्रेकआउट चाहिँ दिन खोजिरहेछ। यो एरियामा हेर्नुहोस्, यसको पहिला केही समय यहाँनिर साइडवेज बस्यो होइन, यहाँनिर साइडवेज बस्यो, अनि त्यस पछाडि यसलाई चाहिँ के गर्यो त भन्दाखेरि ब्रेकआउट दिन खोजेको छ। ल हेर्नुहोस्, एकदमै राम्रो, आज टर्नओभर पनि राम्रो आयो। अब साहसमा के छ त भन्दा अहिले थर्ड क्वार्टर रिपोर्ट पनि एकदमै राम्रो आएको छ साहसको होइन। त्यस कारणले गर्दा अब यसको दुइटै कुरा फन्डामेन्टल पनि राम्रो र टेक्निकल रूपमा पनि यहाँनिर पनि केही समय साइडवेज जस्तो बस्यो साहस। हेर्नुहोस् है, यसको नेचर कस्तो देखाउँछ साहसले भन्ने कुराहरू हेरौँ है त। जस्तो तपाईँले यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर पनि केही समय साइडवेज बस्यो, त्यसको ब्रेकआउट दिएर गयो। अहिले यहाँनिर पनि केही साइडवेज बसेर त्यसको ब्रेकआउट दियो भनेपछि अबको टार्गेट एरिया साहसको भनेको तपाईँले लगभग पहिलो टार्गेट भनेको 670 र त्यस पछाडिको एरिया भनेको लगभग 680तिरको टार्गेटहरू चाहिँ तपाईँले साहसमा राख्न सक्नुहुन्छ है। राम्रो खालको सेन्टिमेन्ट चाहिँ देखिएको छ। अर्को साथीले लेख्नु भएको छ रञ्जित चौधरीजीले एसएचइएलको फर्स्ट सेकेन्ड टार्गेट भन्नुभएको छ, एसएचइएल है। अब एसएचइएलमा पनि डाउन ट्रेन्ड थियो, अहिले बिस्तारै अप ट्रेन्डतिर लाग्न खोज्दैछ, लगभग यसले पनि डबल बटम बनायो। अब पहिलो रेजिस्टेन्स एरिया भनेको 330देखि 40को पहिलो सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है एसएचइएल सिङ्गटी हाइड्रोमा है। र अर्को साथीले लेख्नु भएको छ युएसएचएल भन्नुभएको छ है, युएसएचएल। अब युएसएचएलमा अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने एकदमै डाउन ट्रेन्डमा छ। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने कन्टिन्युस तरिकाले यो डाउनफलमा छ। हेर्नुहोस्, lower high lower low lower high lower low एकदमै डाउनवार्डतिर छ, अहिले 640को रेन्जमा छ। अब यस्तो स्टकमा अलिअलि बढ्छ भने तपाईँले सेलिङ अपर्च्युनिटी लिने हो भने 675देखि 80को फर्स्ट टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, सेलको लागि हेर्दै हुनुहुन्छ भने यदि है, त्यस चाहिँ हेर्न सक्नुहुन्छ। अब अर्को साथीहरूले एसवाई प्यानल भन्नुभएको छ।
अब एसवाई प्यानल पनि बिस्तारै अप ट्रेन्डमा लागेको छ। यहाँबाट कन्टिन्युसली डाउनफल आयो हैन, यहाँबाट ननस्टप झऱ्यो। अब तत्कालको रेजिस्टेन्स भनेको 1600 प्लसको 1620 देखि 30 सम्मको पहिलो टार्गेट राख्न सकिन्छ र त्यसबाट पनि बढ्यो भने 1780 सम्मको हामीले सेकेन्ड टार्गेट चाहिँ राख्न सकिन्छ एसवाई प्यानलमा है, यसरी बढेर जाँदा। अनि अर्को आरएसएमएल पनि भन्नुभएको छ साथीहरूले। अब आरएसएमएलमा पनि ठ्याक्कै यही रेजिस्टेन्स जोनमा है 3856मा आएर ठ्याक्कै यो पीभन्दा माथि जान खोजेको थियो, आज लगभग 3900 सम्म पुगेको थियो अनि पछाडि केही करेक्सन आयो। यहाँबाट बढेर गयो भने 4100 सम्मको पहिलो टार्गेट र सेकेन्ड टार्गेट भनेको लगभग 4400, 4400 सम्मको टार्गेट चाहिँ एसवाई आरएसएमएल रिलायन्स स्प्रिङ मिलमा तपाईँले राख्न सक्नुहुन्छ। यो पनि लगभग करेक्सन आउने जति आइसक्यो, अब बिस्तारै अब अपट्रेन्डको यात्रातिर चाहिँ देखिएको छ। त्यस्तै एनआरएन भन्नुभएको छ है त। अब एनआरएनमा पनि हेर्नुहुन्छ भने अब एनआरएनमा पनि लगभग लगभग पोजिटिभ नै छ, अहिले 1424को रेन्जमा छ। तत्कालको रेजिस्टेन्स भनेको 1450 र त्यस पछाडिको टार्गेट भनेको 1490, सेकेन्ड टार्गेट चाहिँ तपाईँले मजाले एनआरएनमा राख्न सक्नुहुन्छ है। एनआरएनमा पनि निकै नै डाउनफल भयो, अब बिस्तारै फेरि केही अपट्रेन्डको यात्रातिर चाहिँ देखिने सम्भावना पनि यसमा देखिन्छ। त्यस कारणले गर्दा त्यो कुराहरू पनि तपाईँहरूले हेर्नुहोला। अर्को एसएमपिडी सम्पदा पनि भन्नुभएको छ। अब सम्पदा पनि हेर्नुहुन्छ भने आज लगभग लगभग अपट्रेन्डमा एकचोटि माथिसम्म पनि आएको थियो, 890 95मा निकै लो प्राइसतिर छ होइन। अब यो रेन्जमा अलिअलि तपाईँले एकुमुलेसन गर्ने हो भने राम्रै जोनमा छ अहिले होइन, एकुमुलेसन गर्न सकिन्छ। तत्कालको टार्गेट भनेको 900 र त्यस पछाडिको टार्गेट भनेको 950 सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यसरी अन्तिममा म के भन्न चाहन्छु भन्दा तपाईँहरूले भिडियो हेर्ने भए पछाडि रेगुलर हेर्नुहोस्, रेगुलर फलो गर्नुभयो भने त्यहाँबाट धेरै कुराहरू थाहा हुन्छ। र हाम्रो अनलाइन क्लास ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने तपाईँहरूले यो मेरो स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई कल गरेर म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ। क्लास हाम्रो बेलुका 8 बजे हुन्छ, जहाँ हामी टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लासहरू तपाईँहरूलाई दिन्छौँ र क्लास लिने साथीहरूलाई ट्रेडिङ ग्रुपमा पनि जोइन हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।